भोट हाल्नु भयो? ए भोट यसको चाहिँ यस्तो हुन्छ क्या, हात चाहिँ यहाँनिर चाहिँ इन्ट्री छ क्या, यहाँ बुवा जानुभएको छ, यहाँबाट चाहिँ इन्ट्री हो। अनि पुलमा चाहिँ यहाँ पुल बनाएको छ क्या नयाँ, पछि यो सेती खोलाको पुल। गाइजहरू म चाहिँ त्यहाँ त्यो खोलापारी अहिले नयाँ पुल बनेको पुलबाट चाहिँ मैले तपाईँलाई ब्लग बनाएको थिएँ। अनि अहिले घर आएर बसेको, एकदम बेसी गर्मी भएको थियो, लास्ट गर्मी छ, गर्मी छ। भोट पनि हालियो। अनि टक्क भोटको चाहिँ यस्तो यो ट्याक्क हुन्छ क्या, यो भोटको हाल्ने चाहिँ यस्तो स्याम्पल। अनि यहाँनिर थम्सअप चाहिँ हुन्छ, यसमा चाहिँ दाहिने हातमा चाहिँ हालेको हुन्छ। अनि भिडियो चाहिँ सुरुदेखि अन्त्यसम्म हेर्नु होला, भिडियो चाहिँ इन्जोय गर्नु होला है त। हामी चाहिँ आज भोट हालेर भोटको चाहिँ उम्लो कस्तो हुन्छ त्यो घरबाट निस्केर जानु।
भोट हाल्नु भयो भाउजू?
भोट हाल्नु भयो? ए भोट यसको चाहिँ यस्तो हुन्छ क्या, हात चाहिँ ए घाम लाग्छ, भर्खर घाम लाग्छ, पानी पर्ला जस्तो छ क्या। त्यो अहिले बाहिर चाहिँ जानु। यो चाहिँ सेती खोलाको ड्याम, माथि सेती खोलाको ड्याम। हामी चाहिँ यो खोलाको छेउछेउ जाँदैछौँ। आज चाहिँ भोट हालेको दिनमा चाहिँ यसो यात्रा घुमौँ न भनेर यहाँबाट चाहिँ निस्क्यो। यसरी सर चढेर पनि जान सकिन्छ कि। सकिन्छ होला नि यहाँ। ड्याम। अहिले बन्न लागेको नयाँ पुल हाम्रो यो पस्केरी, यो यमदीबाट तलपट्टि एउटा यहाँनिर ड्याम छ एउटा, अनि यो ड्यामबाट थोरै माथि पक्की पुल छ क्या। अनि यो पक्की पुलबाट चाहिँ बाबा चाहिँ जानु भएको छ। अनि म चाहिँ अब यहाँ पछाडि बसेर त्यहाँ चाहिँ त्यो पुलमा जानेछु। त्यो पुलमा चाहिँ तपाईँलाई देखाउँछु है त मैले, है त गाइसहरू। यहाँनिर चाहिँ इन्ट्री छ क्या, यहाँ बुवा जानुभएको छ, यहाँबाट चाहिँ इन्ट्री हो। अनि इन्ट्रीबाट चाहिँ जाने हो। यता पछाडि उस छ होइन, पुल छ। अनि यहाँबाट पछाडिको फ्रेममा चाहिँ उता चाहिँ यो देख्यो यामदी पुल, यहाँनिर चाहिँ अलिकति बाटो बनाएको छ कि बेसी गर्मी यार। नयाँ पुलमा चाहिँ यहाँ पुल बनाएको छ क्या नयाँ, पछि यो सेती खोलाको पुल, पुलमा सर्लक्क यस्तै पुल छ, बाटो चाहिँ सर्लकेर आउँछ। यतापट्टि पछाडि ड्याम, हाम्रो ड्याम छ कि पछाडि, पुलको ड्याम। आज चाहिँ यो यस नयाँ पुलमा चाहिँ घुमघाम, आज चुनाव लागेको छ, यहाँ चाहिँ ग्रिप गरेको छ, रमाइलो छ। सेती खोलाको पानी पुरा माछा मार्दै हिँडेको छ, माछा मार्दै हिँडेछ त यहाँ पुरै माछा मार्दै हिँड्छ। त्यही छेउमा छेउमा बसेछ है मान्छे, छेउमा बसेर। अनि यहाँनिर चाहिँ यो देख्नुभएको छ नि, यो यतापट्टि यो रडहरू देखेको छ नि, यो रड चाहिँ ठ्याक्कै यो उस समात्ने रड हो होइन। अनि यो रडबाट यता यो माथि स्टेप चाहिँ, यो माथिको स्टेप चाहिँ ठ्याक्कै यो माथिको स्टेप चाहिँ मान्छेहरू हिँड्ने चाहिँ स्टेप छ क्या। अनि यताबाट यो पुलबाट सिधै गएपछि यो छाता देखेको सिधै गएपछि हामी चाहिँ ठ्याक्कै लामाचौर पुगिन्छ क्या, लामाचौरको चोकमा पुगिन्छ, सर्लक्कै लामाचौर पुगिन्छ। अनि मजा आउँछ। हामी चाहिँ यता पछाडि छ नि, यो पछाडिको बाटोमा चाहिँ जाने हो हामी चाहिँ। यो पुलबाट चाहिँ अब तल जाने हो, तल जाऊँ है त। हुन्छ।
2-4 वर्षपछि
उयो है, हामी चाहिँ यहाँ यो पछाडि यो ड्यामबाट चाहिँ भित्र यो ड्यामबाट चाहिँ यता जाँदैछौँ हामी। अनि यो ड्याममा हल्का आज चाहिँ यसो घुम्न मन लागेर घुम्न चाहिँ आएको चाहिँ आज। अनि इलेक्सन चाहिँ तपाईँहरूको राम्रै भइरहेछ होला। गाडीहरू पनि हल्का फुल्का अलिअलि हिँडिरहेछ। अब बेलुका 5 बजेपछि अब के के हुन्छ अब। सबै यता चाहिँ बुढो मान्छे फेरि हेर न, आज झन् साथी आएछ, झन् साथीलाई नै भड्काउन खोज्छ त या। त जब नआए नि म आउँथेँ भन्छन् फेरि एकछिनपछि। अहिले त मुला नआए नि म आउँछु भन्थ्यो कि ऊ, भनेको त केही फरक भएन। यसरी पछाडि ड्याममा चाहिँ टक्क यसरी सरर आएछ। हेर्नुहोस् है, बाइकहरू पनि चलिरहेको छ हल्का हल्का थोरै थोरै। यहाँ पहिला यो चाइनाको ड्याम यहाँ बस्थ्यो क्या, यहाँ यो घर छ नि, पहिला यहाँ पाले बस्थ्यो, यहाँनिर पाले बस्थ्यो, अहिले त छैन। यहाँ चाहिँ पुरै पुरै खाली खाली छ यो पुरै घर अहिले चाहिँ। अब चाहिँ यहाँ अब एकछिन आराम गरेर चाहिँ तपाईँहरूको भेट्छ है त, त्यहाँ आराम गरेर। कस्तो साथीहरू, भिडियो चाहिँ तपाईँलाई कस्तो लाग्छ होइन? म चाहिँ अहिले घरमा फेरि आएर ब्लग चाहिँ स्टार्ट गरेर इन्ड गरेर होइन, ब्लग चाहिँ इन्ड गर्छु भनेर। अनि आज गएको त फेरि अनि उता आइसकेको रहेछ, अनि त्यही भएर चाहिँ भिडियो चाहिँ म इन्ड गर्छु भनेर बसिराखेको। अनि भिडियो चाहिँ कस्तो लाग्छ? गर्मी छ, भोट चाहिँ राम्रै मान्छेलाई चुन्नु होला। आफ्नो गाउँठाउँ ठाउँ यताउति इलेक्सन मेरो चाहिँ भइसक्यो भन्दै, भिडियोमा चाहिँ अब केही नभनिकन भिडियो चाहिँ कस्तो लागेको छ फेरि पनि कमेन्ट बक्समा गर्नु होला, अनि लाइक सेयर एन्ड सब्सक्राइब गर्नु होला भनेर। Thanks for watching,